तपाईँहरूलाई चाहिँ म मेरो गाडीको टायरको अवस्था देखाउँछु है। यहाँ हेर्नुहोस्, आमामामा बबाल छ ल। अनि यता अगाडिको यो भयो होइन, अनि त्यसपछि यहाँ खप्तड यातायातको बस रहेछ होइन यहाँनिर। अब यस्तो हुन्छ, कसरी हुन्छ यो दुर्घटना, के हुन्छ अब भन्नै सकिँदैन क्या होइन। अब दुर्घटना हो होइन, अचानक के हुन्छ के हुन्छ अब सिधै भएपछि मात्रै थाहा हुन्छ।
फाइनली गाडी लोड भयो होइन। अहिले चाहिँ।
दिउँसोको चाहिँ लगभग लगभग 12:30 बजिसकेको छ होइन। अहिले भर्खरै काँटा बिग्रिएको थियो होइन, बनायो, त्यही भएर यहाँ गाडीहरूको अलि लाइन छ होइन यता पछाडितिर। बाँकी चाहिँ अब ट्याक्क काँटा गरेर होइन बिलसिल बन्दाखेरि लगभग 1 घन्टा चाहिँ लागिहाल्छ, अनि हिँड्नुपर्ने हुन्छ। तर आज खाली नहुने जस्तो देखियो होइन, किनकि यहाँ 12:30 यहीँ बजिसकेको छ होइन। यहाँदेखि हिँड्दाखेरि खाना खाँदाखेरि 1-1:30 बजिसकेको हुन्छ होइन। अनि जाँदाखेरि चाहिँ अब अलि नमिल्ने भयो होइन। अब भोलिको लागि नै सोच्नुपर्ने भयो होइन, खाली गर्नको लागि है त।
ल फाइनली गाडी गाइज होइन,
हिजो दिनभरि बसियो, आज पनि लगभग अहिले चाहिँ 1 बजिसकेको छ होइन। म चाहिँ फाइनली लोड गरेर निस्किसकेको छु होइन कम्पनीभन्दा बाहिर। अब जान चाहिँ म ननस्टपै जान्छु होइन, साँझसम्म हेरौँ टाइममा पुगेपछि खाली भइहाल्ला होइन, नत्र भने भोलि हुन्छ। ट्याक्क गाडी छोडेर घर गएर होइन टक्क भोलि खाली गर्नुपर्ने हुन्छ होइन। बाँकी चाहिँ अहिले बाहिरको दृश्य चाहिँ तपाईँहरू हेर्नुहोस्, आमामामामा क्या दामी घाम लागिरहेको छ होइन। अब ओभरलोड छैन गाडीमा होइन, नत्र त म जाने थिएन। दिउँसो चाहिँ अब गर्मी नै हुन्छ होइन, अब गर्मी भएर अलि समस्या हुन्छ टायरलाई चाहिँ होइन। अब हलुका माल छ होइन, जे होस् गइन्छ मजाले बिस्तारै होइन। बाँकी चाहिँ यहाँ पनि एउटा नयाँ कम्पनी खोलिरहेको रहेछ ल हेर्नुहोस्। आमामा यस्तो कम्पनी खोल्नु भनेको नै देशको विकास हुनु हो क्या। अब काम रोजगारी होइन, हरेक कुराहरू सिर्जना हुन्छ। अब मलाई चाहिँ लगभग 2.5 घन्टा 3 घन्टा चाहिँ मलाई चाहिँ चिसापानी पुग्न लाग्छ होइन। अनि 3 3.5 घन्टा चाहिँ त्यहाँबाट महेन्द्रनगर पुग्न लाग्छ। सम्भावना चाहिँ कम छ होइन, जे होस् खाली हुने होइन, तर घर चाहिँ पुगिन्छ भन्ने छ। ल फाइनली गाइज होइन 3:30 बज्यो, म चाहिँ यहाँ चिसापानी पुल पुगिसकेको छु होइन। यत्रो भिड छ क्या यहाँ हेर्नुहोस्। अक्सर यो पुलमा चाहिँ धेरै भिड हुने गर्छ होइन। अब यो पर्यटकीय क्षेत्र भन्ने कि यो के भन्ने होइन। अब यसरी ऊ बाटोमा फोटो खिचिरहेछन् होइन। अब गाडी घोडा आउँछ यार, के भन्ने। आज चाहिँ कर्णालीमा चाहिँ होइन धमिलो पानी आएछ, माथितिर चाहिँ अब पानी पर्या हुनाले होला सायद होइन। आमामामा कति भिड छ ल हेर्नुहोस्। अलि फोटो खिच्नेवालाहरूले पनि अलि ध्यान दिनुपर्ने हो होइन, किनकि यो हाइवे बाटो हो, गाडी आएको आए हुन्छ होइन।
म चाहिँ अहिले पुगेँ बनभेडा पुचैनी होइन। अब यहाँनिर चाहिँ ट्याक्क एकछिन रेस्ट गर्नु पर्यो भनेर रोकेको होइन। अब गाडी चाहिँ हाम्रो यहाँ छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। बाँकी चाहिँ अरू गाडीहरू पनि छन् यहाँ। यहाँनिर पानी धारा हो क्या यो होइन, ट्याक्क यसमा चाहिँ पानी भर्नुपर्ने हुन्छ। अहिले चाहिँ 5:30 बज्यो होइन। अब लगभग अराउन्ड 2 घन्टा जति लाग्छ, 1.5 घन्टा जति लाग्छ अब होइन दैजी पुग्न चाहिँ होइन। 6, 7, 7, 7:30 बजी चाहिँ म पुगिसकेको हुन्छु होइन। अरे बहिनीहरू के हो? मजा आ गया। सो फाइनली मस्त फ्रेस भइयो होइन यहाँनिर। अब गाडीहरू रोक्छन् क्या यहाँनिर होइन, यो नेचुरल पानी आउँछ नि त होइन, अटोमेटिक पानी। त्यही भएर आउने जाने गाडीहरू होइन, बाइकहरू जो पनि यहाँ रोकेर एकछिन रेस्ट गरेर पानी खाएर जाने ठाउँ हो यो चाहिँ होइन। बाँकी चाहिँ गाडीको लुक्स हेर्नुहोस् है गाइज, यस्तो बबाल चम्किँदैछ कि यार के भन्नु। यताबाट हेर्नुहोस्, यसलाई चाहिँ म मेरो गाडीको टायरको अवस्था देखाउँछु है। यहाँ हेर्नुहोस्, आम्मामामा बबाल छ ल। अनि यता अगाडिको यो भयो होइन, अनि त्यसपछि यहाँ, अनि फाइनली यता पनि हेर्नुहोस् है गाइज, ल कोटी हेर्नुहोस् कि टायरको, आमामामा ल। अनि उतापट्टिको पनि देखाउँछु है त। यताको पट्टिको चाहिँ अलिअलि छ होइन, अब यसलाई चाहिँ रिसोल गर्नुपर्ने हुन्छ गाइज होइन। अनि यहाँ देखो, है है टायरहरू कस्तो लाग्यो गाइज होइन। अब एक सिजन ढुक्क हुन्छ बिन्दास तरिकाले है त। ल अब म सिधै घर पुगेपछि भिडियो बनाउँछु होइन, मतलब अब भोलि भनौँ न होइन। अब अहिले चाहिँ अब अँध्यारो परिहाल्छ होइन। हिजो चाहिँ गाडी त्यहाँ राखेर म घर गएको थिएँ, अनि गाडी बिहान खाली गरेर यहाँ लालपुरमा ल्याएको छु होइन लोड गर्नको लागि। जस्ट यहाँ चाहिँ अब तिरपाल चाहिँ हाम्रो के साथीहरूले चाहिँ यहाँ पट्याउँदैछन् होइन। आमामा ल यो गाडी पनि यहाँनिर लोड भइसकेको छ। अनि यो हाम्रो पालो आएको छ, अब यहाँ भित्र हाल्नुपर्ने हुन्छ होइन। यहाँ ल गर्मी चाहिँ लास्टै छ होइन। अब अहिले चाहिँ दिउँसोको 12 बजिरहेको छ। यताबाट अलि अलि फैल गराउनु है। हो ल, आमामामा ल दिउँसोको 12 बज्यो, यस्तो गर्मी छ कि यहाँ प्रचण्ड गर्मी छ। ल ल साथीहरू, फाइनली म चाहिँ अत्तरिया पुगिसकेको छु होइन। यहाँ पुरा अब डिजल छैन नि त, आज मिलिरहेको छैन, यहाँनिर हाल्नुपर्ने हुन्छ। जस्ट मैले पनि लाइनमा लगाइसकेको छु होइन। अहिले चाहिँ ल 2 बज्यो है। हेर्नुहोस्, आमामा लाइन। ल फाइनली गाइज होइन, म चाहिँ अत्तरियामा तेल हालेर निस्किसकेको छु। लगभग 1 घन्टा भइसक्यो म चाहिँ यहाँ सुखड क्रस भइसक्यो गाइज होइन। अहिले चाहिँ लगभग 5 बज्न लाग्छ होइन। यो आज दिनभरि गर्मी नै रह्यो होइन। अब पूर्वतिर चाहिँ अलि यो अगाडितिर चाहिँ बादल बादल लागिरहेको जस्तो छ होइन। अगाडि हेरौँ कि अब पानी लागे त मस्तै हुन्थ्यो, रमाइलो हुन्थ्यो होइन, चिसो पनि हुने थियो। सो let's see कि हेरौँ होइन। बाँकी चाहिँ अब 1 घन्टाभित्र चाहिँ म चिसापानी पुगिसकेको हुन्छु होइन।
आज चाहिँ अब चिसापानीमा एउटा घटना घटेको छ अरे होइन। काठमाडौँबाट धनगढी आउने बस पल्टेको छ होइन। सायद अब म त्यहाँ पुग्दाखेरि त निकालिसक्छ होला होइन। अब हेरौँ कि कसरी पल्टेको रहेछ होइन, कहाँनिर रहेछ, म त्यो पनि तपाईँहरूलाई देखाउँछु होइन। आम्मामामामामा, ल बाँकी चाहिँ एक्लै हो म पनि होइन। अब के गर्ने, अब केटाहरू मिल्दैन भने जस्तो होइन, आए पनि सर्लक्कै फेरि घर जाने टाइपको यताउति हुन्छ होइन। त्यही भएर मैले अहिले सिङ्गल हिँडिरहेको छु म चाहिँ होइन। बाँकी चाहिँ यात्रा मेरो चाहिँ रहेको छ आजको ट्रिप भनेको चाहिँ महेन्द्रनगरदेखि चनौटाको रहेको छ होइन। अब यो कबाड बोक्छु क्या मैले होइन। अब 10 चक्का गाडी काम छैन होइन, पहाडतिर अब जानलाई पनि मिल्दैन सिङ्गल क्राउन गाडी होइन। अनि अब तराईतिर कबाड बोक्यो होइन, उताबाट सरिया सिमेन्ट ल्यायो। त्यसैमा विगत केही वर्षदेखि मेरो ट्रिप चलिरहेको छ है। त्यसै अन्तर्गत आज पनि म महेन्द्रनगरदेखि चाहिँ चनौटा कपिलवस्तुको लागि हिँडिसकेको छु होइन। मेरो टार्गेट रहेको छ भोलिसम्म चाहिँ त्यहाँ पुग्ने कम्पनी होइन, 9-10 बजेसम्म। अनि त्यहाँ ट्याक्क खाली हुन्छ। बाँकी चाहिँ बाटोको दृश्य अब म देखाउँदै गर्नेछु है त। र फाइनली म चाहिँ चिसापानी पुगिसकेको छु होइन। जस तपाईँहरू देख्न सक्नुहुन्छ सामनेमा हाम्रो कर्णाली पुल रहेको छ होइन। बाँकी चाहिँ मौसम चाहिँ एकदम अँध्यारो अँध्यारो जस्तो भयो गाइज होइन। सायद अब पानी पर्छ होला होइन, आँधी बेरी आउँछ होला, त्यस्तो टाइपको भयो क्या मौसम चाहिँ। आमामामा, ल हेर्नुहोस्, भोलि पनि छ सानो। आमामामामा, अब यो चिसापानीमा पनि त होइन धेरै घरहरू चाहिँ सुकुम्बासीमा पर्नेवाला छन् क्या हो जस्तो लाग्यो मलाई होइन। किनकि अब यो खोला हो होइन, खोलाको छेउमा यसरी यत्रो यत्रो घर बनाएर बसिरहेछन् होइन, पुरा खोलै ओगटेर। यहाँ पनि अब यहाँ पनि चाँडै नै व्यवस्था होला जस्तो छ, बालेन सरकारले है गर्छ। ओ भानु, ट्रकवालाकोहरूको चाहिँ यो स्पट हो क्या यो चाहिँ है। चिसापानी भनेपछि चाहिँ अब क्या कहाँ जाए कहाँ गएर बस्ने भनेर चिसापानी भन्छ कि कसैले पनि, किनकि यहाँ मच्छर लाग्दैन, हावा सरर चल्छ होइन, पहाडको इलाका, खाना बस्न एकदम सुविधा होइन, राम्रो छ क्या ठाउँ चाहिँ। अब यत्रो यत्रो घरहरू भत्काउनु परे चाहिँ गाह्रै परिहाल्छ गाइज है। यिनीहरू सुकुम्बासी चाहिँ होइन है, यहाँ व्यवसाय गर्न बाहिरबाट आएर बसेको मान्छेहरू हो। अब के हुन्छ यिनीहरूको व्यवस्था होइन, हेरौँ है त। ल गाइज होइन, यहाँनिर रहेछ चाहिँ गाडी पल्टेको, आज दिउँसोको घटना हो यो चाहिँ होइन। काठमाडौँबाट धनगढीतर्फ जाँदै गरेको बस होइन अनियन्त्रित भई दुर्घटना भएको खप्तड यातायातको बस रहेछ होइन यहाँनिर। यस मानवीय क्षति चाहिँ भएको छैन भन्ने खबर छ होइन।
3-4 जना चाहिँ गम्भीर घाइते छन् रे होइन। अब यस्तो हुन्छ, कसरी हुन्छ यो दुर्घटना, के हुन्छ अब भन्नै सकिँदैन क्या होइन। अब दुर्घटना हो होइन, अचानक के हुन्छ के हुन्छ अब सिधै भएपछि मात्रै थाहा हुन्छ। बढी जस्तो केस त यस्तो हुन्छ क्या अब नेपालमा। हुन त यो बाटो पनि त खराब छैन होइन, उकालो ओह्रालो केही छैन, कसरी भयो त? बाटैमा छ, फेरि नालातिर पनि गएको छैन होइन। यो त भगवानै जाने है त। ल साथीहरू, म चाहिँ यहाँ भुरी गाउँमा पुगेको छु होइन अहिले। टक्क अब यहाँ हल्का हाम्रो काम भयो है गाडीको, हल्का यो एङ्गल चाहिँ बाहिर आएको छ होइन, यसलाई टक्क हानेर भित्र हालेर चाहिँ ट्याक्क वेल्डिङ गरिदियो भने चाहिँ आनन्द हुन्छ होइन, बाटोमा टेन्सन हुनेवाला छैन। त्यो भएर चाहिँ यहाँ हाम्रो ब्रदरले गरिदिनुहुन्छ होइन, ट्याक्क मिलाएर। त्यहाँ हान्नु त। ए आएन त यार।
यहाँसम्म आउनु
हल्का आउँछ क्या, धेरै होइन, हल्का नै भइहाल्छ। त्यहाँ पर्दैन, अरू हान, माथि हान, त्यसमा पर्दैन, अहिले सपोर्टमा हान त्यहाँ हो त्यहाँनिर। ल भुरी गाउँमा नास्ता पनि खाइयो, गाडी पनि हल्का बनाइयो होइन। अब चाहिँ हिँड्नुपर्ने हुन्छ, अँध्यारो लगभग पर्न पर्न लागिसकेको छ।